के ल यता फर्के ल।
त्यो दकरा टिममा यस्तो
अँ
दाइ रोक्नु, म नि बस्छु।
के भन्ने हो के भन्ने हो यहाँ?
हेरिदिनु भएकोमा धेरै
हेरिदिनु भएकोमा धन्यवाद रेसी।
खै म दाइमा बस्छु।
स्टार्टिङमा हेरिदिनु भएकोमा धन्यवाद भन्छ दादा। कला हेर्न, कला फेरि हाम्रो त्यो ग्रिन पार्क त छुट्दै छुट्दैन कि यहाँ। मेरो आज अमन हेर्नु यहाँ कस्तो हिरो भएर आएको नि, रनिङ गर्ने रे फेरि भलिबल सुज लाएर यस्तो बवाल रनिङ हुन्छ कि आज होइन। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु भन्नुपर्छ। तर म चाहिँ सन्चै आरामै छु है, तर मेरो खुट्टा चाहिँ ठिक छैन नि फेरि, त्यही भन्न लागेँ। सो यति भन्दै तपाईँहरू म मेरो ब्लगमा सबैलाई स्वागत गर्छु है। अनि त्यो अहिले चाहिँ म फुटबलै हो खेल्न जान लागेको भन्दा नि हेर्न जान लागेको हो। अनि आज चाहिँ हाम्रो हाट बजार पनि हुन्छ यता होइन, भुसाल चोक सत्रमा, भरतपुर सत्रमा। अब यहाँ गुन्जनहरूको नि एउटा दाइले चाहिँ भन्दै हुनुहुन्थ्यो गुन्जनहरूको नि ब्लग हाल्नुपर्छ भनेर। मलाई ऊ हाट बजारको अलिकति भ्याएन अस्तिको भन, अब कुनै दिन फेरि गयो भने गरौँला। अब आज चाहिँ अभियसली हाट बजार चाहिँ खै जान त जान्छु, भ्लग गर्छु गर्दैन थाहा छैन, तर अहिले फुटबलको चाहिँ म अभियसली गर्छु। फेरि फुटबलको भन्छु भन्छु जाने त त्यहीँ त हो नि फेरि ग्रिन पार्क गर्दै। यो चाहिँ नेचुरल ग्रिन पार्क हो है फेरि यता, यो चाहिँ नेचुरल ग्रिन पार्क हो, नेचुरल ग्रिन पार्क। क्या बल दिएछ,
सम्झनाहरू जस्तै नाच्छन्, घण्टाहरू मन्द र नरम बजिरहन्छन्, हरेक मुटुलाई घर फर्काउँछन्। साँघुरा।
सल्लाह गर, सल्लाह।
गठबन्धन हो क्या भाइ आज त। हेर्नु त्यहाँ फुटबलको आमा। अँ
गोरे चाहिँ लामी लिमाल हो, लामी लिमाल हो कि लामी लिमाल हो? यो ओए बलै देखेन, ओए कहाँ गयो ओए बुढी यस्तो पावर हानेर।
कस्तो लामिने एमएलको त यार, कस्तो भिडियो भइरहेको क्या भनेको त फेरि थाहा नै थिएन क्या। खै अर्को कोला हो, कोला हो कहाँ गयो क्या हाम्रो ई फुटबलको ओनर कहाँ गयो भनेको? त्यहाँ रहेछ ई फुटबलको ओनर, हेरौँ न यहाँ दुईजना गफ हाने कि फेरि। ई फुटबल चाहिँ सुरु गरेको रहेछ हाम्रो जेन्स भाइहरूले।
खेला मलाई त पसिना
यस्तो कति धेरै टिम छ कि यहाँ फेरि हेर्न। अमिस टम्पे एक्सर्साइज। अँ उठ्न सक्छ सक्दैन है त हेरौँ। ओइ अँ ल सिन्स के ल यता फर्के ल।
त्यो दकरा टिममा यस्तो
अँ अँ दकारा टिकट अँ वास अँ हान्दैन त।
उल्टै नै हानिदिने हो क्या।
यहाँ कति धेरै हो बाहिर, एउटा टिम, दुईवटा टिम, तिनवटा टिम, चारवटा टिम हो आज। आम्मा चारवटा टिम यता, फेरि यता पार्कमा पनि टन्नै छ कि मान्छे त, टुकटुकीमा आएर दह्रो चाहिँ।
गरिदिन्छु नाइट
अँ अमनको कला हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसको फेरि नेचुरल ट्यालेन्ट हो नि यो।
म त यस्तो गरेर त्यो भित्ता यस्तोमा नि अडिदिन्छु कि म पोलमा कि
कस्तो पोलमा त नि बिजुलीको।
तरी फालेको।
अँ अँ ल सधैँ यार ग्रिन पार्क हाल्थ्यो, आज फुटबलकै हालिदिउँ ल। भित्र खेल्नेको भन्दा नि बाहिर खेल्नेको चाहिँ मजा आउँछ कि। अँ मकै बारेको पनि भाइरल बनाइदिने हो भाइ। अँ फेरि अरू केटी पट्टिन्छ अफिस ज्यान ठुलो भएर गोल। ओए रोकिरहेको त्यसले। ओए त्यो त के हो यार, त कराटे किड जसरी उडेर आएको त रोशन त।
यहाँ तल देख्न सक्नुहुन्छ हाम्रो अन्डरडग चेपे भाइ, जर्सी नम्बर 2 लाएर। ओहो हो चेपे भाइ, चेपे भाइ, ओ तिमीले सुबिन भाइको हेऱ्यो कि हेरेन? सुबिन भाइको भिडियो
50 रुपियाँको रिचार्ज कार्ड छैन।
33% झुट पनि छ त, फुल सदुपयोग गर्नुपर्छ भाइ।
पास भयो भने हो कि रे भएन नि।
होइन मतलब भनेको 33% फुल सदुपयोग गर्नुपर्छ भाइ तिमीले भन्ने हो। त्यो आशाको भरोसा नतोड भन्ने हो फेरि। आशा कन्सल्टेन्सीबाट पो आइरहेको रहेछ भने।
कस्तो गरेको छैन।
हो हो प्रवीण भाइ, अँ ओइ गोल हुन्छ क्या यार। हाम्रो आइक भाइ कमल दाइको छोरा चुर्काने भाइ, जेनिस भाइ, ओहो यहाँ नि फेरि तल गएको छ अहिले, बस्ने प्लेयर टन्नै छ क्या। छती भाइले पुरा ढाड देखाएर बसिरहेको रहेछ कि। हाम्रो मोबाइलको ओनर खोइ डम्फे कहाँ गयो त्यो, कहाँ गयो त्यो डम्फे? को कहाँ डम्फे अब खेले छैन, म पनि खेलेको छैन है। हाम्रो टिम त निस्केर बसिसक्यो भन्नुहोस्, त्यो टिम यता बाहिर हेर्ने यहाँ गोल खाएर निस्कियो क्या। अन्त अमिसहरू छ है, भान्जे भाइ ले बनगल पो हुँदो रहेछ। हजुर फुटबल खेले है यिनीहरू, कहाँ पार्क आउनु भयो क्या? पार्क आएपछि त अब छिर्दिन्न त अनि। ले अब बनगल आउनु भइसक्यो, पार्कै नछिर्ने भन्नुहुन्छ भने के हो भने भनेको। छिर्नु छिर्नु, छोरालाई जानु मन लागिसक्यो होला, कस्तो चुकचुक चुकचुक भयो। 53 भयो, 51बाट सुरु भयो। लु कस्तो सिकेको त यार राज। ओइ के गरे त्यस्तो भनेको? यहाँ छ यो कसको त छते त्यो? उ त्यहाँ तल राखेको, उ त्यहाँ उ त्यो पानीको साइडमा हेर त, त्यो हो कि होइन? अँ कसको त्यो? चुर्काले नै राम्रो खेल्छ क्या, तर अलिकति एग्रेसिभ छ कि हो बढी, मतलब भनेको अलि भनेको मान्दै मान्दैन कि हो। अलिकति राम्रो खेल्ने भनेको चाहिँ हाम्रो अन्डर कतिबाट भन्छ आइक भाइले खेल्छ है राम्रो अलिकति, यो 4 नम्बर हो। अनि अर्को चाहिँ देव भाइ, यो दुइटा चाहिँ मलाई राम्रो लाग्छ, सायद अन्डर 16 भित्र पर्छ होला है। हाम्रो परिन भाइलाई बल पाए अहिले। अँ यसले फेरि बढी छक्काउँछ कि परिन भाइ, काम छैन झाबिन्द्रको भाइ फेरि राम्रो त राम्रो खेल्छ तर बढी छक्काउने के। ए हुन्छ हुन्छ बनाउनु, बढी छक्काएपछि त रिस उठ्छ कि होइन। दुई तिनवटा भिडियोमा थाहा नै नरहेछ भाइलाई।
मैले हेर्दा यता
मेरो भ्युज दुई तिनवटा मात्र आउँछ अरे, 1000 कट्छ भनेर सोधिदिन्छ नि भाइले। भयो त अब 1000 कट्छ भनेर सोधिदिएर भाइले।
हो र अनि
ए लास्ट हजुर, आज 5वटा भिडियो हाल्यो होला, अनि 4-5 हजार आइसक्यो होला 5वटैमा।
होइन होइन, हो र
अनि तिमी चाहिँ हेरेर बसिरहेको छौ,
थाहै
एउटा मात्रै हेरेर रहेछ त्यही भएर।
उत्तम भाइ
भन्थे बिस्तारै बिस्तारै हुँदैछ मान्छे होइन।
टिकटकमा त हुन्छ कि।
हुन्छ टिकटकमा त
राज रचिनले के स्लाइड वे स्लाइड हान्छ जस्तो लाग्थ्यो रचिनले मलाई यार यो बलमा यार, तर हानेन। अनफर्चुनेटली गोल खायो, बाहिर निस्किनु पऱ्यो है।
हो फर्स्ट लोडमै खायो आम्मा, 2 मिनटमा 2 मिनटै भएन क्या यार।
स्याड। 1 मिनट भयो, 1 मिनटमा ending, life damage, life damage यस्तै हो है।
के हो यार केटाहरू यार, 2 मिनटै खान सकेन क्या यार।
फेरि यहाँ त यस्तै हो, निक्लेको निक्ल्यो, फेरि हाम्रो टोल सुधारमा त खतरा छ नि है। यही सेट टिम हो क्या अलमोस्ट भनौँ न। ओ अब बाहिर निस्केपछि यस्तै हो डिस्कसन यहाँ। 1 मिनट नै चर्चित भएर चैट चरी चैट भयो यार।
एक मिनट पनि लागेन।
5 भयो हाम्रो यहाँ अर्को अध्यक्ष आइसक्यो है, फेरि कालो वनको अध्यक्ष आइसक्यो। यतापट्टि साइडमा चाहिँ मैले देखाएको चाहिँ छैन, कालो वनको अध्यक्ष आइसक्यो, सचिव हो कि कालो वनको अध्यक्ष होइन, कालो वनको सचिव हो यता, फेरि कालो वनको सचिव।
हो
गोल भयो क्या यता त, ताली साली मार्छ त यार। हाम्रो आइक भाइहरूको टिमले हान्यो क्या गोल, दुईचोटि जितिसक्यो यिनीहरूले यार।
ओए किचकन यो 11 नम्बर, यो 11 नम्बर पनौती भन्ने त हाल्नु।
12-12 मिनट खेल्छौँ क्या हामी यहाँ।
यो सब 11 नम्बर सबभन्दा पनौती, यसले गर्दा गोल पनि खान्छ यहाँ सबै। सबभन्दा पनौती,
11 नम्बर हाम्रो हिरो है, मेन प्लेयर भनेको के अरे शान्ति टोलको मेन हिरो अरे है, हराउनु जिताउने यसकै हातमा अरे।
सबभन्दा पनौती हो यो, सबभन्दा सब पनौती हो यो।
अनि यसपालिको अनि यो टोल सुधार हार्ने कारण कसको यस,
कट्टु पनि सुन्नु सुन्नु दाइ सुन्नु, कट्टु पनि च्याते कट्टु लगाएको थियो जर्सी पनि छैन, यो च्याते कट्टु लगाएर आएको थियो 11 नम्बरले।
अनि टोल सुधारमा मेन हार्नु कारण कसको थियो त?
मेन दाइ हो, मेन त अब खै दाइ त्यो त म दाइ खेल्थेन, मलाई थाहा पनि छैन।
त्यस्तो हेर्न त तिमीले होइन भिडियो बनाएको सबै, अनि भिडियो बनाउने मान्छेलाई थाहा हुन्छ कि कसलाई थाहा हुन्छ त अनि?
भिडियो त मैले बनाएको थिएँ दाइ, अब खै दाइ म दाइ भिडियो बनाउँदा पनि बिजी थिएँ, सेट भएन केटाहरूले के खेले खेले।
त्यसो शान्ति टोलमा मेन हार्नु कारण भनेको हाम्रो साजन भाइ नै हो, किनकि उसले राम्रोसँग भिडियो बनाइदिएकै थिएन नि त।
मैले त होइन, मैले भिडियो
उहाँसँग भाइले अनि मैले बनाएको भिडियोबाट अनि ऊ गर्दै भिडियो हालिरहेको। यहाँ ब्याक भइसक्यो नि हाम्रो यो रचिनहरूको टिम फेरि ब्याक भइसक्यो है। अघि 1 मिनट नै गोल खाएको थियो, अब चाहिँ कति मिनटसम्म टिक्दो रहेछ है हेर्नुपर्छ। ओए छत्ते भाइले गोल, ओए झन्डै टाउको ठोकेको यार, किपर नि उडेर आएको त ठोकिन्थ्यो कस्तो मैले।
9 नम्बर
गाह्रो छ, गाह्रो छ खेल्नलाई। हाम्रो कहाँ गयो डम्फे?
उहाँ पनि राम्रो राम्रो टक्क लेखेर टक्क त्यो झन्डा झन्डा हालिदियो, कति राम्रो थियो ग्राउन्ड है, यतिको राम्रो हाम्रो ग्राउन्ड तर भए पनि यस्तो दामी रहेछ ग्राउन्ड।
ग्राउन्ड त दामी छ नि यहाँ खेल्नलाई त, तर यहीँ गुन्जनगरकै मान्छेहरू खेल्न आइदिन्न कि, कोही नि छैन खासै। जेनिस भाइ होला एउटा गुन्जनगरको भनेको यहाँ, प्योर गुन्जनगरको नै, अरू त मैले देख्दिनँ है यहाँ।
छ नि दाइ सबैभन्दा सङ्गम।
होइन प्योर गुन्जनगर त यहीँ पऱ्यो नि त, म गुन्जनगर टोल भन्ने, तिमीहरू त शान्ति टोल पऱ्यो नि त फेरि, त्यो भएर भनेको कि
ए ए ए त्यो त
मैले त्योहरू खासै देख्दिनँ है। अनि भनबस्ती गाजीपुर यहाँ भेटघाट चोकको छ, शशीनगर साइडको छ होइन, अनि उता सिमरी टाउन तलको पनि छ यहाँ अमिस, हाम्रो यहाँ कालो वनको सचिव पनि हुनुहुन्छ है।
छ।
क्या गोल खान्छ क्या फेरि, कमब्याक नहोला नि फेरि। ऊ ऊ ऊ मिस्टेक मिस्टेक, ऊ लास्टमा गएर उत्तम भाइ क्या आउट भयो यार। उत्तम भाइले नि
मैले पानी बन्द हिजो कहाँनिर बन्द हिजो पानी नयाँ बजारमा हो कि त्यो नयाँ बजार
होला त्यो पान्ट्याङ्गी त, अनि उत्तम भाइले नि राम्रो त राम्रै खेल्छ, तर टिम चाहिँ राम्रो पर्दैन कि उसको, मतलब टोल सुधार खेल्ने बेला भनेको है मैले फेरि, टोल सुधारमा चाहिँ अलि राम्रो छैन कि।
हाम्रो हाम्रो हात बाबा
यसपालि त जित्ला जित्ला जस्तो ल गोल खान्छ, ओए बर्बाद, धन्नै धन्नै। हाम्रो रोशन भइदिए त यो टुर्नामेन्ट जित्थ्यो नि हामीले, फेरि के गर्ने त्यतिखेर रोशन थिएन है। अब अहिले छ, अब दसैँतिर टोल सुधार हुन्छ कि भन्ने चाहिँ आश गरेछौँ हामीले, त्यतिखेर यो चाहिँ हुँदैन होला, जे होस् अर्को किपर चाहिँ हुनसक्छ है, हाम्रो सनिल दाई चाहिँ हुनसक्छ त्यतिखेर, सनिल दाई सन्दीप दाईहरू चाहिँ हुनसक्छ है अब टोल सुधारमा चाहिँ।
भनबस्तीको अझै उसहरू आएन, अभिषेकहरू आएन है, दुइटैको एउटै होइन।
खाल्ने अदित भाइ, सङ्गम भाइ, अदित भाइले पनि राम्रो खेल्छ, तर अलिकति स्किल छ कि उसको, यो पछाडि कुर्कुच्चाले हान्ने बानी हो कि यसरी ट्याक्क, यो स्किल सबलाई थाहा फेरि। हाम्रो मेन खेलाडी मतलब कि यो मोबाइलको ओनर पनि खेलाडी पनि हेर्न त्यहाँ हाम्रो अमन गुरुङ है, यो चाहिँ भरतपुर 18को सबभन्दा खतरनाक प्लेयर हो नि है। तपाईँहरूले थाहा आएन भने चाहिँ टोल सुधारबाटै थाहा भयो कि मैले नि है, मलाई नि पहिला त थाहा थिएन, तर यो टोल सुधारले चाहिँ धेरै सबैलाई थाहा पायो भनौँ न। यतिखेर त अनि सब डराउँथे त अनि, त्यही भएर त यसलाई जबरजस्ती निकाल्न कम त कोसिस गर्थेँ टोल सुधारमा, आम्मा कम त झगडा भएको थियो यहाँ, भन्दा नराम्रो लाग्यो सुन्दा नराम्रो लाग्यो, तर रियालिटी चाहिँ यही हो है फेरि। ऊ हाम्रो अदित भाइ ऊ के हो हान्नुपर्छ क्या त्यहाँ त यार, त्यस्तै छ त सिचुएसन।
कहाँ हो कराएको? उही छत्ती भाइ पो रहेछ। छत्ती भाइसँग डराउनु पर्छ है सबैजना। छत्ती भाइले त फेरि हान्छ नि स्लाइड सिधा सिधा। बिजन भाइ कम त डराएको थियो हाम्रो यसपालि यो टोल सुधारमा, सुरुमै स्लाइड हानिदिन्छ त। अनि गोरे भाइको फेरि त्यो मा कसम फकिङ not make सक्दिनँ, त्यो खुट्टाले छिराउनु कोसिस गर्छ कि बढी, अनि सब रिसाउँछ गोरे भाइ देखेर। ऊ यताबाट रिसाइसक्यो अर्को, बल क्यारी नगर्ने यार भनिसक्यो।
हाम्रो मेन किपर दाइ, मेन किपर कहाँको हो दाइ?
मेरै छिमेकी हो किपर त, यो किपर त मेरै छिमेकी हो क्या, रोशन
हो लाउरे हो।
इन्डियन लौरी हो यो। हाने हाने गोरे भाइ, कोकीले हान्छ उत्तम भाइ। ए तेरि उत्तम भाइको फेरि सुट अन टार्गेट के छैन के, बल त दामी कर्भ जान्छ तर अलि टार्गेट चाहिँ छैन कि बने जस्तो। पास चाहिँ राम्रो खेल्छ है फेरि। छिटो गर्नु त्यो स्टाइलमा।
यो भनेको कस्तो कामेको त बल धेरै परेर।
फर्स्ट टाइम गरे हो फर्स्ट टाइम गरे हो क्या, घिटी घिटी गरेर गर्छस् त अनि। भएर बस्छ कि यार, जान पाउँछ भने चाहिँ जान पाउँछ क्या।
लास्ट खुट्टा कामेको
यसको एक्सर्साइज हो कि, यसको एक्सर्साइज हो है।
यो नि ब्यालेन्स गर्न सिक्यो हो कि
बल हुन्छ नि यसको ब्यालेन्स। त्यहाँदेखि फर्स्ट टाइम गरेपछि यस्तै हुन्छ नि त फिल, अनि यसलाई पनि त्यस्तै लागिरहेको छ क्या। जाम टम्फे आइज। अब फुटबल खेलिसकेपछि चाहिँ हामी यहाँ आउने गर्छौँ कि अभियसली होइन, सधैँ साइक्लिङ गर्दै भाइले चाहिँ।
मजा आउँदो रहेछ सर यार।
यता त हामीलाई पढाउने म्याडम होस् लागेको थियो है मलाई, हिमालयनमा पढाउने म्याडम। ल डम्फे ल छिटो। यस्तो मेन प्लेयरहरूले चाहिँ यस्तो गर्छ क्या वास्तवमा भन्ने भने। ल फेरि आउँदा आउँदा त्यहाँ ग्रिन पार्कको त हाल्नै पर्ने हुन्छ होइन फुटबल खेलेर आउने बेला। जाऊँ ल।
म के लाउँछु नको हुन्छ नको हुन्छ। अहिले तिमीहरू गएर
आइज न ओइ, आइज न। कस्तो हाम्रो काम त नि डुङ्गा खेल्ने अनुहार हेर्नु न, डुङ्गा खतरा चलाएको थियो नि यसले हिजो।
त्यहाँ मजा आयो मलाई, फिल सो मलाई बानी लाग्यो।
अहिले चाहिँ सबै टिकटै 20 रुपियाँ भएर रहेछ क्या।
अझ जाउँ उतै घरतिर, ए उता गाउँतिर।
ल
पिचिन भाइको मम्मी हो यहीँ पिचिन भाइको मम्मी होइन?
अहिले त टिकटै 20 रुपियाँ ल दिदी। क्या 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 ओए
नामै थाहा छैन हामीलाई, नाम थाहा छैन हजुर। ए नामै थाहा छैन त, नाम सबैले त्यही भन्नु पराउँछ त रिजन।
सिजन
रिजन पिचिनी भाइको मम्मी होइन,
को पर्छ तपाईँको छोरा हो, मसँग पढ्यो हामी सिजन।
यहीँको त मान्छे सबले हाम्रो
अनि
यो चाहिँ टाल्दै रहेछ झन् यार, नौका रहेछ कसले।
होइन दाईको नाम चाहिँ हो पिचिनी हान्नु पहिला राखिदिएको स्कुलमा, अनि भाइलाई कहाँबाट
तपाईँको कस्तो भयो यहाँ?
हाम्रो पिचिनी भाइको मम्मी है त रे अझै यता फेरि 20 रुपियाँ रहेछ कि अहिले त यहाँ टिकट।
हो
बढिसकेको रहेछ।
र जान्न
अनि 20 रुपियाँ 20 रुपियाँ बनाइदिएर रहेछ भनेको आम्मा, 10 रुपियाँ ठिक्क थियो कि, घटाउनु पर्ने थियो, सम्मान गर्न 10 रुपियाँ राख्नु पर्ने थियो, 20 रुपियाँ राखिदिएर यहाँ बर्बाद बनाइहाल्यो झन्। के कसो डम्फे हेर्नु यहाँ फेरि यो देख्नुभयो नि, यहाँ त यसो हेर्नुपर्छ पुरै हरियो छ कि होइन। यहाँ चाहिँ म जहाँसम्म चाहिँ यो राजाबमहरू चाहिँ स्योर पाउँछ जस्तो लाग्छ कि मलाई। राजाबम यहाँ बल्छी थाप्यो भने भोलि त दह्रो भोटी बाम के के हो के के निस्किन्छ हेर्नु न, हेर्दै राजाबाम बस्ने खालको जस्तो छ त अनि झाडी झाडी के। फेरि राजाबाम भन्दा भन्दा उता फेरि डुङ्गा पनि छ नि, त्यही डुङ्गामा चढ्यो त त्यो राजाबाम निकाल्ने परेपछि। ल राजाबाम राजाबाम कता छौ तिमी?
ए हाम्रो ढुङ्गा
यता यताभित्र स्योर, यताभित्र स्योर राजाबामहरू छ कि यता तलभित्र रे। ल राजाहरूले चाहिँ फेरि यहाँ भिडियो गरेको नि हामीले त अहिले। ओहो बाघमाथि त्यसरी चढाइदिने यार बच्चाहरूलाई, अनि कहाँबाट हुन्छ है अब के गर्ने, अभिभावकहरूले नै यसरी बाघमाथि बच्चाहरू चढाइन्छ हेर्नु न, अब के भन्ने अनि भने अब। एकछिन भाइ हेर न त्यहाँ, एकछिन कला हेरिदिउँ न त्यहाँ हाम्रो बाघको माथि चढेको कि एउटा बाबु होइन। वा प्राउड फिल भयो होला है त्यो बाबुलाई त, बाघको माथि चढेँ म सानो त तिमी बाघको
अलिकति मोटो हाल्नु पर्यो नि डोरी यार, के पातलो हालेको डोरी।
भनेको बाघको माथि चढेँ म भन्ने भन्छ होला ठुलो भएपछि। अलिकति डुङ्गाको त 25 छ, हाम्रो त्यहाँ बाहिर चाहिँ 20 रुपियाँ रहेछ कि।
टोटल टिकट अहिले चाहिँ सामान बनाएर रहेछ होइन, 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ बनाएर रहेछ। अब त्यो मेरो टिकटको छ, त्यसलाई चाहिँ डाउन गर्नुपर्छ, नत्र भनेको त्यो भिडियो छ कि एउटा मैले टिकटकमा हालेको पिन गरेर माथि राख्दै थिएँ, त्यसलाई चाहिँ अब गायब बनाइदिनुपर्छ। त्यहाँ 10 र 20 रुपियाँ भन्ने थियो नि त, त्यही भएर अहिले चाहिँ सम्मान गरेर रहेछ क्या, त्यो पक्षपात भएको भएर चाहिँ अहिले चाहिँ 20 रुपियाँ बनाइदिएको रहेछ है।
20 रुपियाँ भएर।
त्यही भन्न चाहिँ अब अहिले चाहिँ 20 रुपियाँ भएको रहेछ कि टिकट। ल त्यही भन्न जानकारी दिएँ, अब चल्दिउँ है। ल म भन ल, कस्तो फोटो खिचिदिउँ तिमीहरूको?
राम्रो।
ए कान्छा त्यस्तै झुन्डिनु अहिले सिँगै दारे बाहिर आउँछ नि त फेरि। ल बस ल छिटो ल यहाँ, त्यस्तो झुन्डिने होइन कान्छा। ल ल सबैजना बस्छ यहाँ, ल छिटो ल बस ल ल भयो।
राम्रो।
कान्छाहरूको फोटो खिचिदिनु पऱ्यो। त्यसरी नझुन्ड्यौ कान्छा, त्यसरी सिङ मात्र आउला अहिले फेरि हातमा, बुझ्यौ नि? आमा पोज भयो, अब पोज गर्नु पर्दैन, सक्यो सक्यो। नाति बिचको नानी हेर्नु क्या गरौँ। ल यता चाहिँ आमाहरू हुँदो रहेछ क्या हो, जहाँसम्म लाग्छ मलाई। जाउँ। डुङ्गा के हो यार, 25 रुपियाँले धमाका गरेको क्या डुङ्गाको। उ त्यो ड्राई पिकनिक गरेर अलिकति खाइदिने हो, उ त्यो भाउजूहरूसँग मागेर अलिकति खाएर हिँड्ने हो, खै भाउजू हामीलाई नि हालिदिन्छ भनेर।
हजुर, तपाईँहरूको
गरिदिन्छु।
माइली ब्लग।
के देखाउने रे कान्छा?
लाइक सब्सक्राइब गरिदिन्छु।
लाइभ सब्सक्राइब केमा?
भिडियोमा,
भिडियोमा कि युट्युबमा?
युट्युबमा
युट्युबमा लाइभ सब्सक्राइब गर्ने कि लाइभ के हो, म त भन्नै आएन त।
लाइक सब्सक्राइब।
ए लाइक सब्सक्राइब कान्छा हेर त, त्यो तिमीले गरेर फुट्यो अरे त यो हो यहीँ।
ए।
तिमीले दोष लाउँछ नि त अब, तिमीले यस्तो चढ्यो भने त अनि झन् यस्तो चढ्नु हुँदैन यस्तोमा।
होइन, के छ पहिल्यै देखेको थियो।
ल ल चढ्नु हुँदैन कान्छा, त्यहाँ छोडिदेऊ, यस्तो माथि चढ्नु हुँदैन नि, लडिन्छ नि यहाँ त। हेर त यो के गरेको, कसले हो यो?
आया टोकेले त आया टोके।
टोके खायो, शाकाहारी रहेछ ल। अँ ल जाऊ ल
Like and subscribe and share गरिदिनु।
ल ल ल कान्छा ल गएको।
मलाई लाइक सब्सक्राइब एन्ड।
मेरो सबै थोक धुपको धुवाँ।